सार्वजनिक उपयोग वा प्रयोगका लागि निर्माण हुने भवनका लागि गरिनुपर्ने माटो परीक्षण, नक्सा पास सम्बन्धी कुनै पनि कार्य नभएको पाइएको छ।
एउटा उसमा चाहिँ हामीले हिजो पानी ट्याङ्की त रोक्यौँ, हामीले भोलि उत्खनन गर्नु पर्यो भनेदेखि यहाँको संरक्षण गर्नुपर्छ भन्ने हिसाबले विजयपुरलाई चाहिँ होइन हरेक दृष्टिकोणले। त्यस कारणले हाम्रो विकासलाई अवरोध गर्नलाई, यहाँको जनता भिडाउनलाई कसैको सुनियोजित षड्यन्त्र हो कि भन्ने हामीलाई अलिकति डर चाहिँ त्यो लागेको। त्यसले गर्दा त्यो नभएर उहाँले चाहिँ त्यो जग्गालाई बरु उहाँले चर्चलाई दिनुभएको छ भने बरु बेचेर अलिक राम्रो ठाउँमा पार्किङ स्थल राम्रो, उहाँले के आवत जावत राम्रो, हरेक दृष्टिकोणले राम्रो ठाउँमा लगेर दिँदा भइहाल्छ त, सट्टा गर्दा भइहाल्छ जग्गा। त्यो भनेर हामीले चाहिँ अलिकति उहाँहरूको धर्मप्रति हामीले विरोध गरेको हुँदै होइन, तर उहाँहरूले जानी जानी त्यो माथि आउनु भनेको त आगोमा हामफाले जस्तो भयो कि त सुनियोजित भयो, यो भड्काउन त के चाहिँ हुन्छ यो भनेर देशमा स्थिरता अहिलेको अस्थिरता कायम गर्नु खोज्या हो कि त। विपरीत ध्रुवका कुराहरू भए। अहिले जुन किसिमले हाम्रो धार्मिक सहिष्णुतालाई नै खलल पुर्याउने किसिमको उच्छृङ्खल कुराहरू देशभरि नै भइरहेछन्। यो देशभरि भएको कुरालाई अहिले नगर प्रमुखले यतिखेर तपाईँ हामीले संयम भएनौँ भने भोलिको दुर्घटनाको बारे तपाईँले हाँसेर र हामीले हाँसेर र यो हल्ला गरेर हुनेवाला केही पनि छैन। यहाँ जुत्ता लोहनीको अनुहार हेरेर, यहाँ फलानाको अनुहार हेरेर यो चाहिँ फलाना पार्टीको थियो, यो फलानाको उसको थियो, यो यस्तो थियो, यो धर्मको बारे यस्तो गर्छ, म त यस्तो होइन। होइन, हामी हिजो तपाईँले अहिले जे भन्नुभयो त्यसलाई म मान्दछु। मलाई आज धान नाच चाहिएको छ नि त, त्यो धान नाचमा म पनि रमाउनु परेको छ। मलाई त्यो के अरे उँधौली उँभौली चाहिएको छ नि त, म त्यो उँधौली उँभौलीमा रमाउन आएको म। मलाई त्यो के अरे तपाईँको त्यो भनौँ के अरे यो ढोल च्याप्नु चाहिएको छ नि त, मलाई त्यो उँधौली उँभौली चाहिएको छ। त्यो
धर्म को क्षेत्र पनि हो, थलो पनि हो, पर्यटकीय दृष्टिकोणले पनि, धार्मिक दृष्टिकोणले पनि, सामाजिक दृष्टिकोणले पनि। अब त्यहाँ के भयो भन्दाखेरि त्यहाँ चाहिँ अहिले ठ्याक्कै एउटा मन्दिरको अगाडि एउटा चर्च बनाइदिएछ। त्यो चर्चको चाहिँ सुरुमा अनुमति समेत नलिकन एउटा चर्च बनाइदिएछ। धार्मिक सहिष्णुता र अर्काको धर्मको सम्मान गर्ने भन्ने त संविधानमै उल्लेख छ।
मलाई त थाहा छैन। हिँड्दाखेरि एउटा भवन बन्दै गरेको चर्च जस्तो जस्तो लागेको थियो। अन्त्यमा सेतो कलर गरिसकेकोले देखाएको थिएँ मैले, त्योभन्दा अगाडि थाहा थिएन। अगाडि एउटा खन्दै गरेको सम्बन्ध गरेको पनि देखाएको थिएँ। म बिहान बिहान कहिलेकाहीँ त्यहाँ मर्निङ वाक थिएँ। त्यो मर्निङ वाक हिँड्दाखेरि उकालो घारी थियो अलि अगाडि चाहिँ होइन, अलि अगाडि घारी थियो, झाडी थियो, पछि फाँडेको देखियो। अलि पछिल्लो चरणमा देख्दा चाहिँ चर्च जस्तो लागेको छ। अब चर्चै होला त्यो चाहिँ नि, क्रुस टाँगेको चाहिँ एउटा बनेको छ। अब यसबारेमा अलिकति छलफल गरौँ तपाईँहरूसँग होइन। अहिले तपाईँहरूले पनि एकदम आवेशमा एउटा बनिसकेकै जस्तो लागेको छ मलाई। यो बारेमा भन्दा अहिले मात्रै थाहा भयो फेरि होइन, त्यो के भएको हो कि होइन कि चर्च हो कि होइन कि होइन, त्यो अब
नक्सा पास गरेको छ
नक्सा पास गरेको छ कि छैन कि त्यो बारेमा चाहिँ मलाई केही जानकारी छैन। हेर्नुहोस्, अब हाम्रो घर नक्सा पाससँग चाहिँ समन्वय गरेका छन् कि वा अब त्यो जग्गा पनि व्यक्तिको हो कि सार्वजनिक हो कि होइन, त्यो पनि थाहा छैन नि त हामीलाई। अब मलाई चाहिँ थाहा छैन, हामीलाई भन्न मिल्दैन। संस्थाको हिसाबले अब यो चाहिँ नि हाम्रो घर नक्सा शाखातिर जानकारी छ कि वडातिर जानकारी छ कि वा मेयर साहबलाई जानकारी छ कि होइन, सबै कुरो घर सबै घरको जानकारी त उमेरलाई आउने हुने कुरो पनि भएन।
पुलपिट भनेर लेखेको छ नि, हो त्यो चाहिँ चर्चले प्रयोग गर्ने टर्मिनोलोजी हो क्या।
त्यसलाई के गर्नु भने नि भिडियो बनाउँदा जोडिदिनु क्या।
साथीहरू त्यही त ल्याङ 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 गर्दा अब त्यही। आज हाम्रो फाइनल भयो आज।
त्यस पछाडि
हामी त्यहाँ माइला गर्नुहोस् ल, महिला मात्रै है। ल नमस्कार।
मेयर साहब नभएकोले गर्दा अब अनि मेयर साहब आउनु अरे अहिले।
भनेको अहिले अब यहाँ उहाँ नभएको हुनाले
उहाँलाई पनि दिने। हामी दिने समितिको सचिवको जिम्मेवारीमा छु। अध्यक्षमा हाम्रो आदरणीय दाई। मठ मन्दिर पुरातात्विक ऐतिहासिक चिजवस्तुको संरक्षण गर्नुपर्छ, त्यो बुद्धि। धरान उपमहानगरपालिका कार्यालय, धरान 12 सुनसरी। ज्ञापन पत्र। श्री बुढा सुब्बा मन्दिर, श्री पञ्चकन्या मन्दिर, श्री पाथिभारा माताको मन्दिर, श्री विन्ध्यवासिनी माताको पौराणिक मन्दिरहरू रहेको सर्वविदितै छ। माथिका धार्मिक स्थलहरू देश तथा विदेशबाट फरक फरक व्यक्तिलाई फरक फरक जानकारी दिएको जानकारी प्राप्त भएको छ। धरान उपमहानगरपालिका वार्ड नम्बर 14 तथा उपमहानगरपालिका भवन निर्माण सम्बन्धी पूर्व स्वीकृति लिने प्रावधानहरू तथा सार्वजनिक उपयोग वा प्रयोगका लागि निर्माण हुने भवनका लागि गरिनुपर्ने माटो परीक्षण, नक्सा पास सम्बन्धी कुनै पनि कार्य नभएको पाइएको छ।
एउटा उसमा चाहिँ हामीले हिजो पानी ट्याङ्की त रोक्यौँ, हामीले भोलि उत्खनन गर्नु पर्यो भनेदेखि यहाँको संरक्षण गर्नुपर्छ भन्ने हिसाबले विजयपुरलाई चाहिँ होइन हरेक दृष्टिकोणले। त्यस कारणले हाम्रो विकासलाई अवरोध गर्नलाई, यहाँको जनता भिडाउनलाई कसैको सुनियोजित षड्यन्त्र हो कि भन्ने हामीलाई अलिकति डर चाहिँ त्यो लागेको। त्यसले गर्दा त्यो नभएर उहाँले चाहिँ त्यो जग्गालाई बरु उहाँले चर्चलाई दिनुभएको छ भने बरु बेचेर अलिक राम्रो ठाउँमा पार्किङ स्थल राम्रो, उहाँले के आवत जावत राम्रो, हरेक दृष्टिकोणले राम्रो ठाउँमा लगेर दिँदा भइहाल्छ त, सट्टा गर्दा भइहाल्छ जग्गा। त्यो भनेर हामीले चाहिँ अलिकति उहाँहरूको धर्मप्रति हामीले विरोध गरेको हुँदै होइन, तर उहाँहरूले जानी जानी त्यो माथि आउनु भनेको त आगोमा हामफाले जस्तो भयो कि त सुनियोजित भयो, यो भड्काउन त के चाहिँ हुन्छ यो भनेर देशमा स्थिरता अहिलेको अस्थिरता कायम गर्नु खोज्या हो कि त। विपरीत ध्रुवका कुराहरू भए। अहिले जुन किसिमले हाम्रो धार्मिक सहिष्णुतालाई नै खलल पुर्याउने किसिमको उच्छृङ्खल कुराहरू देशभरि नै भइरहेछन्, यो देशभरि भएको कुरालाई अहिले नगर प्रमुखले यतिखेर तपाईँ हामीले संयम भएनौँ भने भोलिको दुर्घटनाको बारे तपाईँले हाँसेर र हामीले हाँसेर र यो हल्ला गरेर हुनेवाला केही पनि छैन। यहाँ जुत्ता लोहनीको अनुहार हेरेर, यहाँ फलानाको अनुहार हेरेर यो चाहिँ फलाना पार्टीको थियो, यो फलानाको उसको थियो, यो यस्तो थियो, यो धर्मको बारे यस्तो गर्छ, म त यस्तो होइन। हामी हिजो तपाईँले अहिले जे भन्नुभयो त्यसलाई म मान्दछु। मलाई आज धान नाच चाहिएको छ नि त, त्यो धान नाचमा म पनि रमाउनु परेको छ। मलाई त्यो के अरे उँधौली उँभौली चाहिएको छ नि त, म त्यो उँधौली उँभौलीमा रमाउनु आएको म। मलाई त्यो के अरे तपाईँको त्यो भनौँ के अरे यो ढोल च्याप्नु चाहिएको छ नि त, मलाई त्यो उँधौली उँभौली चाहिएको छ। त्यो
सनातन धर्म को एउटा क्षेत्र पनि हो, थलो पनि हो, पर्यटकीय दृष्टिकोणले पनि, धार्मिक दृष्टिकोणले पनि, सामाजिक दृष्टिकोणले पनि। अब त्यहाँ के भयो भन्दाखेरि त्यहाँ चाहिँ अहिले ठ्याक्कै एउटा मन्दिरको अगाडि एउटा चर्च बनाइदिएछ। त्यो चर्चको चाहिँ सुरुमा अनुमति समेत नलिकन एउटा चर्च बनाइदिएछ। धार्मिक सहिष्णुता र अर्काको धर्मको सम्मान गर्ने भन्ने त संविधानमै उल्लेख छ।
मलाई त थाहा छैन। हिँड्दाखेरि एउटा भवन बन्दै गरेको चर्च जस्तो जस्तो लागेको थियो। अन्त्यमा सेतो कलर गरिसकेकोले देखाएको थिएँ मैले, त्योभन्दा अगाडि थाहा थिएन। अगाडि एउटा खन्दै गरेको समाउँदै गरेको पनि देखाएको थिएँ। म बिहान बिहान कहिलेकाहीँ त्यहाँ मर्निङ वाक हिँड्थेँ त्यहाँ। त्यो मर्निङ वाक हिँड्दाखेरि उकालो घारी थियो अलि अगाडि चाहिँ होइन, अलि अगाडि घारी थियो, झाडी थियो, पछि फाँडेको देखियो। अलि पछिल्लो चरणमा देख्दा चाहिँ चर्च जस्तो लागेको छ। अब चर्चै होला त्यो चाहिँ नि, क्रुस टाँगेको चाहिँ एउटा बनेको छ। अब यसबारेमा अलिकति छलफल गरौँ तपाईँहरूसँग होइन। अहिले तपाईँले पनि एकदम आवेशमा एउटा बनिसकेकै जस्तो लागेको छ मलाई। यो बारेमा भन्दा अहिले मात्रै थाहा भयो फेरि होइन, त्यो के भएको हो कि होइन कि चर्च हो कि होइन कि होइन, त्यो अब
नक्सा पास गरेको छ छैन।
नक्सा पास गरेको छ कि छैन कि त्यो बारेमा चाहिँ मलाई केही जानकारी छैन। हेर्नुहोस्, अब हाम्रो घर नक्सा पाससँग चाहिँ समन्वय गरेका छन् कि वा अब त्यो जग्गा पनि व्यक्तिको हो कि सार्वजनिक हो कि होइन, त्यो पनि थाहा छैन नि त हामीलाई। अब मलाई चाहिँ थाहा छैन, हामीलाई भन्नु मिल्दैन। संस्थागत हिसाबले अब यो चाहिँ नि हाम्रो घर नक्सा शाखातिर जानकारी छ कि वडातिर जानकारी छ कि वा मेयर साहबलाई जानकारी छ कि होइन, सबै कुरो घर सबै घरको जानकारी त उमेरलाई आउने हुने कुरो पनि भएन।